नमस्ते, हार्दिक स्वागत तथा अभिवादन। फेरि पनि म अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। आज म कक्षा 10 सामाजिक अध्ययन विषयको एकाइ 5 अन्तर्गत व्यवस्थापिका को बारेमै अलिकति छलफल गर्नेछौँ। र हामी आज चाहिँ मुख्यतया व्यवस्थापिका प्रतिनिधि सभा र राष्ट्रिय सभामा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न गरिएका प्रयासहरू र प्रतिनिधि सभा राष्ट्रिय सभाको भिन्नता लगायतका केही विषयहरू र विधेयक कानुन बन्ने कुराहरू बारेमा अलिकति छलफल गर्नेछौँ। आउनु सुरु गरौँ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका पहिला त हामी समानता र भिन्नताका कुराहरू गरौँ। यो परीक्षामा मुख्यतया यो ज्ञान र बोधमा पनि सोध्न सक्छ। छोटो उत्तर आउने प्रश्नहरूमा के के हुन्छ भन्ने कुरा। त्योभन्दा पहिला चाहिँ मैले के भने हामीले प्रश्नहरू कसरी, प्रश्नको उत्तर कसरी लेख्ने भन्ने बारेमा पक्कै पनि यो आउँदा भिडियोहरूमा छलफल गर्नेछौँ। सुरुमा अलिकति ब्याकग्राउन्ड लेख्नुपर्छ, 2-3 लाइन 3-4 लाइन कति हुन्छ त्यो ब्याकग्राउन्ड लेख्नुपर्छ। हाम्रो बानी हुन्छ कति त धेरै ब्याकग्राउन्ड लेख्ने, लामो ब्याकग्राउन्ड लेख्ने, अनि हाम्रो जुन उत्तर हो, जे मेन गुदी हो त्यसमा केही पनि हुँदैन। जब त्यो भयो भने त्यति राम्रो अङ्क आउँदैन। त्यसैले गर्दाखेरि म विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु, थोरै मात्रै ब्याकग्राउन्ड लेख्नुहोस्, धेरै लामो नलेख्नुहोस्। र ब्याकग्राउन्ड लेखिसकेपछि समानता र भिन्नता छुट्याउने यदि प्रश्नहरू यस्तो खालको प्रश्न भयो भने त्यो प्रश्नमा चाहिँ यहाँले अलिकति टेबल बनाउनै पर्छ। समानताका कुराहरू कति हामी समानता किन बनाउने भने समानताका पनि आधारहरू हुन्छन्, के आधारमा समान छ भन्ने किसिमको कुरा हुन्छ भने भिन्नताको त हुने नै भइहाल्यो, भिन्नताको त आधार हुने नै भइहाल्यो, त्यो छुट्याउनुपर्छ। र यसरी प्रश्न रूपमा देखाउन सकियो भने मात्रै हामीले अङ्क राम्रो प्राप्त गर्न सक्छौँ। किनभने अङ्क प्राप्त गर्ने भनेको चाहिँ तपाईँले कतिको त्यो परीक्षा तपाईँको जुन उत्तर पुस्तिका छ, उत्तर पुस्तिका परीक्षण गरिराख्ने व्यक्तिलाई कसरी प्रभाव पार्न सक्नुहुन्छ भन्ने कुराले असर गर्छ। त्यसैले अब मैले यहाँ यति अलिकति बनाएँ, प्रतिनिधि सभा र राष्ट्रिय सभामा समानता र भिन्नताहरू तालिका बनाई प्रस्तुत गर्नुहोस् भन्ने आयो भने प्रश्न भने हामी कसरी गर्न सकौँला भने नेपालको नयाँ संविधानले प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको दुई सदनात्मक सङ्घीय व्यवस्थापिकाको व्यवस्था गरेको छ। 275 सदस्य रहने प्रतिनिधि सभा र 59 सदस्य राष्ट्रिय सभा दुवै सदनको मुख्य कार्यबीच समानता भए पनि गठन प्रक्रिया लगायतका अन्य कतिपय भिन्न। मैले के भने समानता र भिन्नताको एकैचोटि के गरिदिएको, एकैचोटि ब्याकग्राउन्ड लेखिदिएको है। अब परीक्षामा त त्यो दुइटै आउँदैन कि लङमा आउनु पऱ्यो त्यो, नत्र भने त सर्टमा त त्यो सम्भवै भएन। आइहाल्यो भने यदि दुई दुईवटा लेख्ने तरिकाले आइहाल्यो भने तपाईँले के गर्न सक्नुभयो भने यहाँ यसरी नै ब्याकग्राउन्ड लेख्न सक्ने भयो। अब हेरौँ समानताका आधार बनाएँ मैले, अनि क क लेखेँ, यता पनि क ख ग नै लेख्नु होला, 1 2 3 4 नलेख्नु होला, किनभने हामीले प्रश्नको उत्तर लेख्दाखेरि प्रश्न नम्बर 1 2 3 4 लाई लेखेका हुन्छौँ भने हाम्रो उत्तरको लेख्दाखेरि मुद्दाहरू लेख्दा चाहिँ सकेसम्म क ख ग लेख्न, आ इ लेख्नलाई राम्रो हुन्छ। अब समानताको आधार विधायकी सभा भन्यो, मैले दुइटै विधायकी सभा होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै विधायकी सभा हुन्। दुवै सदनको मुख्य काम भनेको देशको आवश्यकता अनुसारको कानुन बनाउने हो। त्यस्तै गरेर सार्वभौम सदन हुन्छ, यिनीहरू जनताका प्रतिनिधिहरू रहने भएको हुनाले दुवै सदन चाहिँ सार्वभौम हुन्छन्। यो सम्पूर्ण अधिकार आफूमा निहित हुन्छ, कसैले कसैको निर्देशन पालना गर्नुपर्ने हुँदैन होइन, आफ्नै तरिकाले चल्न सक्ने हुन्छ, आफ्नै तरिकाले उनीहरूले त्यो चाहिँ नियमहरू बनाउने। संवैधानिक व्यवस्था दुवै सदनको बारेमा चाहिँ हाम्रो संविधानमा स्पष्ट रूपमा संवैधानिक व्यवस्था छ। संविधान संशोधन कार्य दुवै सदनले कतिपय दुवै सदनले मिलेर मात्रै संविधान संशोधन गर्न सकिन्छ, यी कुराहरू छ। अनि त्यो लगायतका राष्ट्रपति उपराष्ट्रपति निर्वाचित गर्ने र उनीहरूलाई महाभियोग प्रस्ताव मार्फत हटाउने कार्य पनि दुवै सदनले संयुक्त रूपमा गर्ने गर्छन्। यी कुराहरू मैले यो चारवटा बुँदाहरू उल्लेख गरेँ। अब योभन्दा फरक पनि धेरैवटा हुन सक्छन्, तपाईँसँग त्योभन्दा धेरै अरू बुँदाहरू पनि हुन सक्छन्, यहाँहरू थप्न सक्नुहुन्छ। अब आयो प्रतिनिधि सभा र राष्ट्रिय सभाका भिन्नताहरू पनि छन् है। भिन्नतामा गठन प्रक्रियामै भिन्नता छ, कसरी गठन हुने भन्ने बारेमा। र प्रतिनिधि सभा चाहिँ मिश्रित निर्वाचन प्रणाली अन्तर्गत चाहिँ जसरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र अर्को भनेको चाहिँ समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत चाहिँ त्यो गठन हुन्छ भने यो राष्ट्रिय सभाको चाहिँ गठन हुँदाखेरि प्रत्येक प्रदेशबाट छानिने भए 8-8 जनाको दरले 3 जना चाहिँ के गर्ने भए मनोनित हुने भए राष्ट्रपतिले मनोनित गर्ने कुराहरू छ। कार्यकाल पनि फरक छ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ भने राष्ट्रिय सभा सदस्यको कार्यकाल 6 वर्ष हुन्छ, तर राष्ट्रिय सभा चाहिँ के हुन्छ सधैँ रहिरहेको छ, स्थायी हुन्छ। मतदाताको कुरा गरौँ। 18 वर्ष पुरा भएका मतदाताहरू, 18 वर्ष पुरा भएका नेपाली नागरिकहरू जसले फोटोसहितको मतदाता परिचय पत्रमा नाम लेखाउनु भएको छ, उहाँहरू मतदाता हुनुहुन्छ भने हामीले पहिला पनि छलफल गऱ्यौँ, एउटा निर्वाचन मण्डल हुन्छ, त्यो निर्वाचन मण्डलबाट अनि त्यहाँ चाहिँ मतदाताहरू प्रदेशसभा सदस्य र पालिकाका प्रमुख, उपप्रमुख अथवा अध्यक्ष, उपाध्यक्षहरू त्यहाँ चाहिँ सदस्य रहन्छन् भनेर भन्यौँ। अधिकार तुलनात्मक रूपमा प्रतिनिधि सभालाई बढी हुन्छ। त्यसको कारण के हो? प्रतिनिधि सभाका सदस्यहरू जनताद्वारा प्रत्यक्ष निर्वाचित हुन्छन्, त्यसैले गर्दाखेरि उनीहरू स्वतः रूपमा चाहिँ अधिकार बढी मात्रामा हुन्छ। प्रतिनिधि सभालाई तुलनात्मक रूपमा राष्ट्रिय सभाभन्दा केही बढी अधिकारहरू हुन्छ। यहाँ न्याय अदालतका सर्वोच्च अदालतका प्रधान न्यायाधीश, अन्य न्यायाधीशहरू, त्यस्तै गरेर संवैधानिक अङ्गका प्रमुख अथवा सदस्यहरूलाई महाभियोग प्रस्ताव मार्फत हटाउन सक्ने अधिकार चाहिँ यो के हुन्छ, प्रतिनिधि सभा एक्लै गर्न सक्छ भने राष्ट्रिय सभा सहितको भनेको राष्ट्रपति, उपराष्ट्रपति लगायतलाई महाभियोग मार्फत चाहिँ हटाउन सक्ने भनेको चाहिँ के हुन्छ, यो राष्ट्रिय सभा सहितले गर्ने कुरा भयो। तर सँगसँगै के हो, देशको प्रधानमन्त्री छान्नको लागि प्रतिनिधि सभाको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रतिनिधि सभाले प्रतिनिधि सभाको सदस्य भएको व्यक्ति मात्रै देशको प्रधानमन्त्री बन्न सक्छ। उपप्रधानमन्त्रीसम्म चाहिँ राष्ट्रिय सभाको सदस्य पनि हुन्छ र प्रतिनिधि सभाले चाहिँ के गर्न सक्छ, देशको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव मार्फत हटाउन सक्छ, जुन कुरा राष्ट्रिय सभाले सक्दैन। यस्ता किसिमका कुराहरू चाहिँ यो अधिकारका कुराहरू हामीले जोड्यौँ। सङ्घीय व्यवस्थापिकामा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न विभिन्न प्रयासहरू भएका छन्। हामीले हाम्रो सङ्घीय व्यवस्थापिका समावेशी छ। तपाईँलाई आउन सक्छ प्रश्न, नेपालको सङ्घीय व्यवस्थापिका कसरी समावेशी छ भन्ने किसिमको। तपाईँले देखिसक्नुभयो राष्ट्रिय सभामा यहाँ मैले अघि राष्ट्रिय सभामा निर्वाचन प्रणालीका बारेमा डिटेलमा व्याख्या नगरेको, अघिल्लो भिडियोमा नगरेको कुराहरू मैले यहाँ उल्लेख गरेको छु। यहाँ सबै किसिमको के व्यवस्था गरिएको छ भने जनताका प्रतिनिधिहरूको सभा मैले अलिकति ब्याकग्राउन्ड अब मैले यो पढ्न लागिनँ। राष्ट्रिय सभा सदस्यमा प्रत्येक प्रदेशबाट 3 जना महिला, हेर्नुहोस् है। अब चाहिँ मैले अघि हामीले राष्ट्रिय सभाको बारेमा त्यति डिटेलमा चाहिँ त्यो कसरी गठन हुन्छ। राष्ट्रिय सभा सदस्यमा प्रत्येक प्रदेशबाट 3 जना महिला अनिवार्य निर्वाचित हुने व्यवस्था गरिएको छ। त्यस्तै सरकारको सिफारिसमा राष्ट्रिय सभा राष्ट्रपतिबाट मनोनित हुने 3 जना मध्येमा 1 जना महिला। हेर्नुहोस् है त, प्रत्येक प्रदेशबाट 3 जनाको दरले कतिजना हुने भयो हामीले अहिले नै क्यालकुलेट गरौँ। 7वटा प्रदेशबाट 3 जना महिला अनिवार्य हुने भयो भने 21 जना, हैन, 7 यहाँ 21 जना महिला त हुने नै भयो। त्यस्तै यहाँबाट अर्को 1 जना भनेपछि यहाँ के भयो, 22 जना महिला भनेको 59 सदस्यमा 22 जना महिलाहरू अनिवार्य अथवा कम्तीमा 37% भन्दा बढी, 37% भन्दा बढी महिलाहरूको चाहिँ के भयो, सहभागिता सुनिश्चित गरियो। के हो, एउटा समावेशी प्रतिनिधित्व सुनिश्चित गरिएको एउटा उत्कृष्ट नमुना हो। अब त्यस्तै संविधानले राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष मध्ये एकजना र प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था गरेको छ, जसले नेतृत्व तहमा नै महिला प्रतिनिधित्व सुनिश्चित गरेको छ। हेर्नुहोस् है, अब राष्ट्रिय सभाको अध्यक्ष र अध्यक्ष यदि पुरुष भयो भने के हुनु पर्यो, उपाध्यक्ष महिला हुनु पर्यो, हैन। अब यसरी चाहिँ अनि त्यस्तै सभामुख उपसभामुखमा पनि त्यस्तै, अहिले पनि त्यस्तै छ। हामीले यो भएको हुनाले कम्तीमा एउटा मूल नेतृत्वमा नेतृत्व तहमै महिलाको एउटा सहभागिता सुनिश्चित गरेको छ, जुन चाहिँ अर्को एउटा महत्त्वपूर्ण नमुना हो। प्रतिनिधि सभाको समानुपातिक निर्वाचनबाट निर्वाचित हुने सदस्यहरू छान्दा राजनीतिक पार्टीहरूले आफ्नो पार्टीको तर्फबाट सङ्घीय संसदमा कम्तीमा 33% महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी नाम छान्नुपर्छ। के भनेको यो, what does it mean? यो भनेको चाहिँ के हो भने अघि हामीले कुरा गरेको थियौँ नि, समानुपातिकको एउटा लिस्ट हुन्छ, क्लोज लिस्ट, बन्द सूची हुन्छ। त्यो बन्द सूचीबाट छानेर बुझाउनुपर्छ राजनीतिक पार्टीहरूले भनेको थियौँ नि हामीले, हो। त्यो छानेर जब उनीहरूले मानौ लो उसले के गर्यो सुरुमा चाहिँ मैले यो निर्वाचनमा समानुपातिकमा हाम्रो पार्टीले 100 जना 100 सिट जित्छ भन्न त पाइयो नि, 110 पाइयो, न्यूनतम 10%, अधिकतम त 100%मा दिन पाइयो। सबै जित्छ भन 100 जनाकोले नाम लिएको छ पार्टीले, तर जित्ने बेलामा उसको पार्टीले जम्मा 20 जना मात्रै पायो सिट भने अब के गर्नु पर्यो, त्यो 20 जनाबाट पनि समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नु पर्यो र त्यही अनुसार महिलाको पनि प्रतिनिधित्व सुनिश्चित गर्नु। कसरी गर्ने भन्दाखेरि अब र के गर्छ, पहिले नै के भइसकेको हुन्छ, उसको पहिलो हुने निर्वाचित हुने प्रणालीबाट निर्वाचित भइसकेको हुन्छ। निर्वाचन आयोगले त्यो लिस्ट पनि हेर्छ, उसको कति भयो त, राष्ट्रिय सभामा कतिजना महिला छन् सम्बन्धित पार्टीको, अनि त्यसपछि प्रतिनिधि सभामा कतिजना निर्वाचित भए प्रत्यक्ष हुने निर्वाचनबाट। त्यो निर्वाचन भएपछि नपुगेको त्यो क्षतिपूर्ति छ, कम भयो भने त्यहाँबाट प्रत्यक्षबाट धेरै कम भएको छ भने उसले के गर्नु पर्यो, बाँकी सबैजना 20 जना महिला पठाउने पनि हुनसक्छ, 10 जना जितेको छ 10 जना महिला पठाऊ भन्न पनि सक्छ। त्यो महिलाभित्र पनि दलित, जनजाति, आदिवासी सबै मिलाउनु त पर्यो, तर त्यसरी चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्ने गरेको छ। यसले गर्दाखेरि के हुने भयो भने महिलाहरूको प्रतिनिधित्व सुनिश्चित भयो है। र अर्को भनेको दलित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न राष्ट्रिय सभा सदस्यमा प्रत्येक प्रदेशबाट कम्तीमा एकजना दलितको चाहिँ गरिएको छ। अब यो पनि एउटा अर्को महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, प्रत्येक कम्तीमा एकजना दलितको व्यवस्था गर्यो, जम्मा अब 7 जना दलित समुदायको प्रतिनिधित्व राष्ट्रिय सभामा सुनिश्चित गरियो। राज्यको विधायी सभामा अपाङ्गता भएका व्यक्ति र अल्पसङ्ख्यक व्यक्तिलाई पनि त्यहाँ चाहिँ समावेश गर्ने भनेर के गर्यो भने राष्ट्रिय सभामा सदस्यबाट कम्तीमा एकजना अपाङ्ग भयो भनेको राष्ट्रिय सभा सदस्यमा प्रत्येक प्रदेशबाट कम्तीमा एकजना अपाङ्गता भएका अथवा अल्पसङ्ख्यक, कहिलेकाहीँ अब अपाङ्गता भएका यदि उम्मेदवार भएन भने अल्पसङ्ख्यक हुनसक्छ, अल्पसङ्ख्यक भएन भने अपाङ्गता भएका हुनसक्छ, जातिको व्यक्ति निर्वाचित गर्नु। हेर्नुहोस् त, यो भएपछि त अब के भयो, 7 जना चाहिँ यो पनि यहाँबाट सुनिश्चित भयो। प्रतिनिधि सभाको समानुपातिक निर्वाचनको बन्द सूचीमा जनसङ्ख्याको आधारमा खसारे अघि हामीले जुन सूची देखाएका थियौँ त्यो सूची अनुसार चाहिँ सबैलाई चाहिँ पुर्याउनु पर्नेछ, सबैजना चाहिँ समावेश गर्नुपर्नेछ भने महिलाको प्रतिनिधित्व 50% सुनिश्चित गर्ने कुरा। अब महिला, दलित, अल्पसङ्ख्यक समूहका व्यक्तिहरू उम्मेदवार दिने प्रोत्साहित गर्न र प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित निर्वाचन प्रणालीमा महिला, दलित, अल्पसङ्ख्यक आर्थिक रूपले विपन्न व्यक्तिहरूलाई चाहिँ 50% जुन धरोटी राख्नुपर्छ उम्मेदवार बन्नको लागि, यदि उसले चाहिँ पछि धरोटीमा निश्चित मत नलिएर आयो भने धरोटी जफत हुने जुन व्यवस्था गरेको हुन्छ त्यो धरोटीमा चाहिँ 50% छुट हुने भनेको के हो भने उहाँहरूलाई इन्करेज गरेको हो, तपाईँहरू अगाडि बढ्नुहोस्, उम्मेदवार बन्नुहोस्, निर्वाचन जित्नुहोस् र राज्यको चाहिँ विभिन्न निकायमा चाहिँ एउटा नेतृत्वदायी भूमिका खेल्नुहोस् भनेको। निष्कर्षमा भन्नुपर्दा सरकार र राजनीतिक दलहरूले भएका प्रावधानहरूको इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो भने सन् 2030 सम्म सङ्घीय संसदमा महिला प्रतिनिधित्व 40% पुर्याउने र अन्य समूह समुदायको पनि जनसङ्ख्याको आधारमा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने लक्ष्य सहजै हासिल गर्न सकिने देखिन्छ भनेको छ। यी कुराहरू हामीले यो समावेशी प्रतिनिधित्वको लागि नेपालमा गरेका प्रयासहरूको कुराहरू हामीले यो व्यवस्थापिका संसदको बारेमा छलफल गऱ्यौँ। पक्कै पनि व्यवस्थापिका संसदकै बारेमा छलफल गर्दा अर्को एउटा हामीले बुझ्नुपर्ने कुरा छ। म त्यसलाई फेरि यहाँहरूको बिचमा व्यवस्थापिकाकै कुरामा चाहिँ एउटा स्लाइड देखाउँछु। अब यसमा अलिकति के छलफल गरौँ भने विधेयक भनेको के हो र यो कसरी कानुन बन्छ भन्ने बारेमा अलिकति छलफल गरौँ। व्यवस्थापिका संसद वा विधायकी सभामा छलफलको लागि प्रस्तुत गरिएको कानुनको मस्यौदा ड्राफ्टलाई चाहिँ के भनिन्छ, विधेयक भनिन्छ। र यो विधेयक कसले तयार गर्छ भनेको व्यवस्थापिका संसदमा सत्तापक्ष प्रतिपक्ष जोसुकैले पनि तयार गर्न सक्छ, तर सामान्यतया विधेयक सरकारले तयार गर्छ। धेरै गैर सरकारी विधेयक धेरै कम हुन्छ। किन सरकारले तयार गर्छ भने सरकारलाई देशको आवश्यकता, शासन सञ्चालनको सवालमा के के आवश्यक पर्छ, कस्तो टाइपका समस्याहरू देखिन्छ, त्यही अनुसार चाहिँ सरकारले विधेयक तयार गर्छ। एक त त्यो हो। दोस्रो भनेको के हो भने सामान्यतया सरकारसँग बहुमत हुने हुनाले त्यो गैर सरकारी विधेयक अथवा चाहिँ अर्को पक्षले तयार गरेको विधेयक चाहिँ त्यहाँ संसदमा छलफलको लागि अगाडि बढ्ने सम्भावना हुँदैन। त्यसैले गर्दा विधेयक चाहिँ सरकारले तयार गर्छ। यो अब सरकारले चाहिँ विधेयक तयार गरेर प्रस्तुत गर्छ, तर अर्थ विधेयक र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका सुरक्षा निकायसँग सम्बन्धित विधेयक भनेको सरकारले मात्र प्रस्तुत गर्न पाउँछ। र सरकारसँग विधेयक भएको हुनाले सरकारसँग बहुमत भएको हुनाले विधेयक चाहिँ सरकारले मात्रै प्रस्तुत गर्छ। सङ्घीय विधेयक कुन सदनमा प्रस्तुत गरिन्छ भने चाहिँ सङ्घीय संसदको कुनै पनि सदनमा प्रस्तुत गर्न सकिन्छ, तर अर्थ विधेयक हैन, बजेट सम्बन्धी चाहिँ यो विधेयक चाहिँ हामी प्रतिनिधि सभामा मात्रै पेश गर्न सकिन्छ। अब विधेयक तयार प्रस्तुत गरेपछि पारित गर्ने प्रक्रिया के हुन्छ भने जुन संसदमा विधेयक प्रस्तुत गरिएको छ त्यो संसदमा त्यो सदनमा छलफल हुन्छ विधेयकको बारेमा। पहिला त सम्बन्धित व्यक्तिले, मन्त्रीले त्यो विधेयकलाई टेबल गरिसकेपछि त्यहाँ छलफल हुन्छ। छलफल भएर विधेयकमा संशोधनको लागि समय दिएको हुन्छ। त्यहाँ संशोधनका विभिन्न किसिमका चाहिँ संशोधन सम्बन्धी चाहिँ प्रस्तावहरू राख्न सकिन्छ। त्यो सँगसँगै विधेयकलाई समितिमा पठाउने, हैन, सम्बन्धित समितिमा पठाउने वा नपठाउने भन्ने कुरा पनि संसदले नै निर्णय गर्छ र प्राय धेरैजसो विधेयकहरू सम्बन्धित समितिमा गएका हुन्छन् र विषयगत समितिमा गइसकेपछि त्यो समितिमा व्यापक रूपमा छलफल हुन्छ, आवश्यक संशोधन हुन्छ। त्यो सानो समिति हुन्छ, तिनीहरूले व्यापक रूपमा अध्ययन गर्छन् अनि छलफल गरेर संशोधन गर्नुपर्ने कुराहरू गर्ने गरी उनीहरूले त्यो विधेयकलाई फेरि के गर्छन्, सभामै फर्काइदिन्छन् र सभामा पनि संशोधन गर्ने कुराहरू संशोधन भइसकेपछि त्यो सभाले पारित गर्यो, एउटा सदनले पारित गर्यो भने त्यो विधेयक अब अर्को सदनमा जान्छ। अब भन्न खोजेको चाहिँ के हो भने राष्ट्रिय सभाको विधेयक छ भने, राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक छ भने राष्ट्रिय सभाले पारित गरिसकेपछि त्यो प्रतिनिधि सभामा जाने भयो। प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक छ भने प्रतिनिधि सभाले पारित गरिसकेपछि त्यो राष्ट्रिय सभामा जाने भयो। अनि त्यो दुइटै सदनले पारित, अब त्यो माथि राष्ट्रिय सभामा पठाइसकेपछि अब एउटा सभाले पारित गरेको विधेयक अर्को सभामा पठाइसकेपछि कहिलेकाहीँ अर्को सभाले संशोधन गरिदिन पनि सक्छ। त्यसकै बारेमा अर्कोमा पनि त्यही प्रक्रिया हुन्छ, त्यही समितिमा छलफल हुने हैन, प्रस्तुत हुने प्रक्रिया त्यही हुन्छ। त्यसपछि दुईटैले पारित गर्यो भने चाहिँ त्यसलाई प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाइन्छ। राष्ट्रपतिले त्यो विधेयकलाई 15 दिनभित्रमा प्रमाणीकरण गर्न पनि सक्नुहुन्छ अथवा होइन यहाँ यो कुराहरू अलिकति संशोधन गर्न पाए हुन्थ्यो भनेर सम्बन्धित सदनमा फिर्ता गर्न पनि सक्नुहुन्छ। यदि त्यसरी सम्बन्धित सदनमा फिर्ता गर्नुभयो भने फेरि छलफल हुन्छ, त्यो सम्बन्धित सदनमा छलफल हुन्छ र राष्ट्रपतिले सुझाव दिएका कुराहरू समावेश गरेर अथवा नगरिकन पनि हैन, सुझाव समावेश गरेर पनि अथवा नगरिकन जस्ताको तस्तै पारित गरेर फेरि पठाउन सक्छ र फेरि पठाइसकेपछि 15 दिनभित्रमा राष्ट्रपतिले त्यो विधेयकमा हस्ताक्षर गर्नुहुनेछ भनेर लेखेको छ संविधानमा। र कहिलेकाहीँ के हुन्छ भने एउटा सदनले पठाएको विधेयक चाहिँ अर्को सदनले केही संशोधन गर्नु पनि सक्छ र कहिलेकाहीँ त्यसलाई पारित नगर्न पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ सामान्यतया प्रतिनिधि सभालाई अलिक बढी अधिकार दिएको हुन्छ र राष्ट्रिय सभालाई तुलनात्मक रूपमा अलिकति कम अधिकार दिएको हुन्छ। जस्तो यहाँ के भनेको छ भने प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक राष्ट्रिय सभा प्रतिनिधि सभामा हेर्नु है, प्रतिनिधि सभामा उत्पत्ति भई पारित भएको विधेयक राष्ट्रिय सभाले अस्वीकृत गरेमा पनि प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सकिन्छ भन्ने छ। कहिलेकाहीँ त्यस्तो हुन्छ, प्रतिनिधि सभालाई बढी अधिकार दिएको भने राष्ट्रिय सभाले अस्वीकृत गर्यो भने पनि प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष प्रतिनिधि सभाले पेश गर्न सक्छ भने राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएको विधेयक प्रतिनिधि सभाले संशोधन वा अस्वीकृत गरेमा भने उक्त विधेयक दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरिनेछ भने है। अब यहाँ राष्ट्रिय सभालाई के गर्यो, राष्ट्रिय सभा उसले चाहिँ सिधै पठाउनु पाएन, अब दुवै सदनको संयुक्त बैठकमा राखेर त्यो संयुक्त बैठकले चाहिँ पारित गर्यो भने मात्रै पठाउन पाइने भनेर यसरी गरिरहेको छ। र अघि मैले भनिहालेँ यसरी 15 दिनभित्रमा राष्ट्रपतिले यो विधेयकलाई प्रमाणित गर्नुपर्ने भन्ने छ। प्रश्न आउन सक्छ, विधेयक भनेको के हो, विधेयक कानुन बन्ने प्रक्रिया लेख्नुहोस् भन्यो भने यिनै प्रक्रिया यहाँहरूले लेख्नुपर्ने हुन्छ, कसरी कानुन बन्छ भन्ने किसिमको कुरा। अथवा कहिलेकाहीँ प्रश्नहरू यस्तो आइदिन्छ, विधेयक तयार गर्ने, कानुन तयार गर्ने, कानुन निर्माणको सवालमा राष्ट्रिय सभा र प्रतिनिधि सभाको भूमिका स्पष्ट गर्नुहोस् भनेर पनि आइदिन सक्छ। त्यसमा पनि तपाईँहरूले लेख्न सक्नुभयो। विधेयक तयार गर्ने सवालमा, कानुन निर्माणको सवालमा प्रतिनिधि सभालाई तुलनात्मक रूपमा बढी अधिकार दिएको पाइन्छ राष्ट्रिय सभाभन्दा, यसको बारेमा लेख्नुहोस् भन्यो भने पनि तपाईँले स्पष्ट पार्ने सवाल नि यिनै यो सेन्टेन्सलाई टिपेर चाहिँ यो कसरी चाहिँ त्यसलाई बढी अधिकार दिएको छ, कुन हदसम्म भन्ने किसिमको कुराहरू यहाँले लेख्न सक्नुहुन्छ। यसरी विधेयक कानुन बन्ने प्रक्रियाको बारेमा यो भयो।